कन्सेप्सन प्लान गरिरहेकोले 3 मन्थ्स अगाडि फोलेट खानुपर्छ। It can prevent lot of diseases, specially neurological diseases, होइन? जुन त्यो स्पाइनको, होइन, नसा सम्बन्धी, होइन, त्यो डिजिजहरू प्रिभेन्ट गर्नलाई कन्सेप्सन प्लान गर्नु 3 महिना अगाडि चाहिँ फोलेट खानुपर्छ। हाम्रो के छ, प्रेग्नेन्सी टेस्ट पोजिटिभ आउँछ, अनि फोलिक एसिड खान्छौँ, होइन?
त्यसपछि मात्रै खान्छ।
त्यति काम छैन, किन त्यो बेलासम्म अर्ग्यानको जुन बिग्रिने कुराहरू बिग्रिसकेको हुन्छ क्या। अब त्यो सिम्पल कुरा पनि कतिलाई थाहा हुँदैन नि त, होइन? इभन हामीले त खाएन क्या, होइन? जस्तै अब फर्स्ट ट्राइमेस्टरमा थाइरोइडको लेभल हामीले राम्रोसँग कन्ट्रोल गरेन भने त्यसले आउने बच्चालाई कति एफेक्ट गरेर हुन्छ, त्यो कुराहरू थाहा हुँदैन कि। जस्तै अब अहिले के भइरहेको हुन्छ, मेरो इन्स्टाग्राममै एड भइरहेको हुन्छ क्या। जस्तै अब अघि पनि कुरा भएको थियो, जस्तै हार्ट प्याकेज 3500 रुपियाँमा, होइन? अनि अरू के के, थाइरोइड प्याकेज, यो प्याकेज, त्यस्तो त्यस्तोमा हामीले एडको पछि लाग्नुभन्दा, होइन, हामीले चाहिँ प्रपर डक्टरलाई भेटौँ। र डक्टरलाई नभेट्नु चाहिँ नेपालको एउटा ठुलो प्रब्लम हो क्या। जस्तै 65% एन्टिबायोटिक चाहिँ हामीले हजमोला र चक्लेट किने जस्तो गएर किनेर खान्छौँ, होइन? जुन चाहिँ लमा के लेखेको छ भने without prescription you cannot prescribe, होइन? भनिहाल्यो नि, हामी लसँग अबाइड हुनै चाहँदैनौँ क्या। हामीलाई दिने त हस्पिटलमा अथवा डक्टरले पनि त्यही होला, तर के इन्डिकेसन हो, के चेकअप हो र कुन प्रपर अमाउन्ट हो, त्यो कुरा नपढेको मान्छेबाट लिएर गयो भने त त्यो त राम्रो भएन नि त। मेरै घरमा फार्मेसी छ, होइन? आउनुहुन्छ, होइन? म कहिलेकाहीँ बसिरहेको हुन्छु, दुइटा एजिथ्रो दिनु भन्दै आउनुहुन्छ, होइन? दुइटा चारवटा एमोक्सिसिलिन दिनु भन्दै आउनुहुन्छ। अनि होइन, त्यसरी दिन मिल्दैन भन्यो भने के गर्नुहुन्छ? अर्को पसलमा गएर लिनुहुन्छ, होइन? अझ त्यो एन्टिबायोटिक के, स्टेरोइड त्यसरी दसौँ वर्ष चाहिँ खाइरहेको बिरामीहरू छ। त्यो जुन त्यो हाड जोड्ने को दुखाइ भएको मान्छेहरूलाई steroid can act as magic, होइन? अब कतिले स्टेरोइड दिनुहुन्छ, म्याल प्र्याक्टिस हो त्यो। उसलाई ठिक भयो जस्तो हुन्छ, अनि उसले खाइरहेछ खाइरहेछ, ऊ फ्र्याक्चर लिएर आउँछ, होइन? गोलो फेस लिएर आउँछ, स्ट्रे ओबिसिटी, डायबिटिज, होइन, हेल्थै बिगारेर 10-15 वर्ष आउँछ। तर त्यसको लायबल को हो त? त्यसलाई हामीले कहिले ल एन्ड अर्डरको अन्डरमा ल्याउने, होइन? त्यसरी कसले चाहिँ यो औषधि प्रिस्क्राइब गर्ने नगर्ने भन्ने चिज हामीमा छ त? छैन नि। जस्तै त्यो कुरा ओपन सेक्रेट हो, तर we are not going to change it।